यस्तो डेन्जर बाटो हिँडाउने तिमी। ओइ केटाहरूले यस्तो यस्तो बाटो हिँडाउँछन् यार, डर लाउने बाटै छैन यार। यहाँमा मुटु कामे मेरो, ओ मुटु कामे मेरो, केटाहरू औडी हुने यार, मुटु कामे यार मेरो यार। ओ यो बाटो छिटो हिँड न, मलाई डर लाग्यो क्या, बाटै छैन। ए आमा त्यो बाटोमा लिएर यार केटाहरूले यार, हट।
त्यहाँ हेर्नु न अहिले।
ए आमा त्यहाँ कता जान्थ्यो नि?
हामी अहिले सिन्धुजुरे कटियो, कटेर फर्स्ट हाइड्रोको माथि छौँ। यो ठाउँलाई चाहिँ एक्ज्याक्टली के भन्छ मलाई चाहिँ थाहा छैन होइन, बट अहिले उकालो लाग्दैछौँ।
हामी चाहिँ बाइक तलै राख्यौँ। त्यो भाँसिएको ठाउँलाई के भन्छ?
सिन्धुजुरे।
त्यो ठाउँमा है मान्छे एक मिस्टेक भयो भने तल झर्छ क्या, त्यस्तो डेन्जर ठाउँ छ क्या।
वान मिस गेम फिनिस हो, त्यसरी भाषा छ। Thanks to Nepal army होइन, नेपाल आर्मीले चाहिँ त्यो त्यति हिँड्न नि बनाइदियो हो, नत्र अहिले हिँड्न नि पाइन्थेन। हामी जान लागेको चाहिँ अगाडि ओ हिमाल देखियो नि, हो त्यो हिमालको तल।
लगभग यहाँबाट 4 घन्टा हिँड्नुपर्छ अरे है। Let's try it.
भारी वर्षाका कारण आएको बाढीका कारण कास्कीमा निर्माणाधीन सुपर मादी हाइड्रो पावरमा ठूलो क्षति पुगेको छ। लगातार परेको वर्षाका कारण आएको बाढीले हाइड्रो पावरमा रहेका मेसिनरी यन्त्र, उपकरण, क्रसर, उद्योग सेट, रड आदि गरी करिब 15 करोड बराबरका सामग्री बगाएको हाइड्रोका सञ्चालक धनराज आचार्यले बताउनु भएको छ। निर्माण स्थलमा रहेका एक्सकाभेटर, लोडर, आरएमसी सेट, क्रसरको 4 युनिट, ठूलो जेनेरेटर, काटेर राखिएको रडको थुप्रो लगायत बगाएको जानकारी प्राप्त भएको सञ्चालक आचार्यले बताउनुभयो। एक्सकाभेटर, लोडर, आरएमसी सेट, क्रसरको 4 युनिट, ठूलो जेनेरेटर, काटेर राखिएका रड लगायतका सामग्री बगाएको उहाँले उल्लेख गर्नुभएको छ। उद्योग माथिको भागमा रहेको आरओईमा समेत क्षति पुगेको छ। अनुमानित 15 करोड बराबरको क्षति भएको सञ्चालक आचार्यले उल्लेख गर्नुभएको छ। हाइड्रो पावरमा बाढीका कारण क्षति पुगेको भन्ने सूचनाको आधारमा कास्की प्रहरीको टोली घटनास्थलतर्फ लागेको कास्की प्रहरी प्रवक्ता एवं डीएसपी सुभाष हमालले बताउनु भएको छ। हामीले बाढीका कारण एक्सकाभेटर, लोडर लगायतका सामग्रीमा क्षति पुगेको भन्ने सूचना प्राप्त गरेका छौँ। हाम्रो टोलीतर्फ लागिरहेको उहाँले बताउनु भएको छ। बाढीका कारण मानवीय क्षति हुन नपाएको र आसपासका क्षेत्रमा सतर्कता अपनाउन भनिएको डीएसपी हमालले बताउनुभयो। कुल 800 करोडको लगानीमा 2078 को असार मसान्तभित्र निर्माण कार्य सक्ने लक्ष्य राखिएको हाइड्रोमा 78% निर्माण कार्य सकिएको आयोजनाले जनाएको थियो।
खस्दाखेरि त्यो पहाड खस्दाखेरि बिहान पख खसेको कि बेलुका पख?
बिहानी भर्खर।
बिहान पख है। एक्कासी ठुलो आवाज आयो कि के हो?
81।
ठुलो आवाज आयो एक्कासी है।
हजुर।
हो त। यो ठाउँलाई के भन्छ दाइ?
यसलाई रोही गाउँ सेती खोला भन्छ।
रोए गाउँ श्रृङ्खला है दाइ, सेती खोला।
सेती खोला।
अनि कतिको भागाभाग भएको थियो दाइ यहाँ?
मान्छेहरू भागाभाग भएको
कतिको त्रास भएको थियो
थियो, तरस भएकै थियो।
है?
हजुर हजुर।
धन्यवाद दाइ।
यो माथि भनेको माथितिर यस्तो असर त गर्ने थिएन, यो जति पानी आए पनि क्या माथितिर तालहरू छ नि, सानसाना तालहरू।
अहिले चाहिँ हामी यहाँ टक्क कालो चिया र कोकोनट बिस्कुट खाइरहेछौँ होइन। सानो बच्चा बेलाको याद आइरहेछ हामीलाई, रमाइलो भइरहेछ यो यात्रा।
हाइड्रो पुरै पुर्जेको अवस्था छ है, पुरै यो जाम भएको अवस्था, बालुवाले आएर ठेलेको अवस्था छ। बिजोग छ है यो ठाउँको, बिजोग बिजोग। मिसिनहरू सबै पुर्जेका छन् यसरी।
सबै मिसिनहरू पुरिएको अवस्थामा छन् है। अनि यो पुरै भत्केर खतमै भएको छ है। देख्न सक्नुहुन्छ सबै मिसिनहरू पुरिएको अवस्थामा छन्। यो घरहरू सबै भत्किसकेको छ र मिसिनहरू सबै डोजरहरू सबै यसरी पुरिएको अवस्थामा छन्। केही पनि बाँकी राखेको छैन। घर मिसिन सबै यस्तो तहस नहस भइसकेको छ। बाटो माथिबाट हो, तर हामी माथिको बाटो जान असमर्थ भयौँ, किनभने माथिको बाटो पुरै भत्केर हामी यो खोला खोला बाटो हिँडिरहेका छौँ। हजुरहरूले यो डोजरले काम गरेको देखिराख्नु भएको छ होला। ओइ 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 गड्यो, माथि यस्तो भइसकेको छ, माथिबाट हिँड्ने बाटै छैन है। घरहरू पुरै सुनसान भएको अवस्था, घरहरूमा कोही पनि हुनुहुन्न। यहीँ यतापट्टि खोलाको बाढीले गर्दा यो दुई तिनवटा घर बगाइसकेको पनि छ। घर पुरै खत्तम भएको छ र घर पुरै खाली अवस्थामा यस्तो हालतमा देखिसकेको छ। यहाँको मान्छेहरूमा त्रास बढेर सबैजना माथि स्कुलमा गएर बस्नुभएको छ। र यो घरहरू हामी राम्रोसँग हेर्न सकिन्छ, यो घरहरू पुरै खाली छ। मान्छेहरू डरले यो घर पुरै खाली गरेर गइसक्नु भएको छ है। यतिखेर यहाँ एकदम डर भइरहेछ, पुरै यो ठाउँै बिचली भइसकेको छ। यतिखेर हामीले हेर्न सकिन्छ। साथसाथै यो डिल पुरै गइसकेको छ, यो डिलमा नजाऊ है, यो डिल पुरै गइसकेको छ। घरहरू केही पनि हावाहुरी पानीले गर्दा केही पनि बाँकी रहेको छैन। पुरै गाउँ नै खाली भएको अवस्था छ। हावाहुरीले र पानीले गर्दा यो सबै खण्डर भएको छ। र यो घर हामी अलि उता जान अलि असमर्थ छौँ। घरको हालत देख्न सक्नुहुन्छ, घरमा कोही पनि हुनुहुन्न। एउटा घर खसिसकेको छ भने अर्को घर पनि खस्ने तत्परमा छ। मान्छेहरू घर गाउँ छोडेर पुरै भागेर डरको त्रासको कारणले माथि स्कुलमा गएर बसेका छन्। र यतिखेर यो गाउँ सुनसान छ, केही पनि छैन। हेर्नुहोस्, यो गाउँमा कोही पनि मान्छे छैनन्। उतापट्टिको घर हामी जान असमर्थ छौँ। र उतापट्टिको एउटा घर सिंहले पानीले बगाइसकेको छ। यतापट्टि एउटा घर थियो, त्यो यहाँ बगाइसकेको छ। हजुरले राम्रोसँग हेर्न सक्नुहुन्छ है। यहाँ यतिखेर कोही पनि हुनुहुन्न है।
सबै भाइ यतिखेर हजुरहरूले हेरिसक्नु भएको छ।
तपाईँको घर चाहिँ यो हो दिदी?
उहाँ दिदीको घर यहाँबाट बगाइसकेको रहेछ।
त्यो
यहाँ दिदीको घर।
केही लुगा छैन, घरै छैन।
दिदी हजुरको घर हो यहाँको बगाएको?
केही छैन, सबै लग्यो नि।
यतिखेर हजुरहरूले हेर्न सक्नुहुन्छ यो दिदीको घर यहाँनिर थियो र यहाँनिर अहिले यो दिदीको घर बगाइसकेको छ र यतातिरको घर अब बगाउने तत्परमा छन्। यो घरलाई पनि साह्रै डर छ र यो बस्ती पुरैलाई एकदम डर छ।
अनि राति के अरे
घरमै हुनुहुन्छ कि के थियो? माथि
माथि सरेको राति।
पहिले राति नै सरिसक्नु हुन्छ तपाईँहरूलाई?
अनि राति
बिहान पोखर चाहिँ अनि
झरेको देखाउनु भयो।
बिहान आएको रहेछ झरेछ, केही पनि निकाल्नु पाएन।
सामानहरू चाहिँ केही निकाल्नु भ्याउनु भएन।
रासन पानी अलिअलि निकाल्नु। केही छैन, घर किराना घर।
यतिखेर त्यो दिदीको घर बगाइसकेको छ। दिदीले आफ्नो घरका सामान केही पनि झिक्न पाउनु हुन। अचानक बाढी र पहिरोले गर्दा दिदीको घर पुरै लगेको छ। दिदीहरूले केही सामान झिक्न पनि सक्नु भएको भएन। र यो गाउँको यो गाउँ पुरै एकदम जोखिममा छ। यो गाउँमा अहिले कोही पनि हुनुहुन्न, सबै माथि स्कुलमा गएर बस्नुभएको छ है।
उनातिर।
टोटल कतिवटा घर बगायो दाइ? 7वटा घर बगायो है। टोटल 7वटा घर। अनि यहाँ टोटल यो बस्ती कति बस्ती छ? टोटल घर कतिवटा छ? हजुर
माथि बढी 18-19 भन्दा।
माथि बग्यो। यो ठाउँमा चाहिँ 7वटा घर बग्यो।
हजुर,
हजुर हजुरहरूको जस मान्छेहरू त कोही बगाउनु पाएन,
मान्छे चाहिँ अलि जोगियो।
मान्छे जोगिनु भयो है। यो बेलुकामा हो कि बिहानमा भयो?
यो बिहानदेखि अनि रातिमा चाहिँ यता आयो,
बिहान है। ए रातिमै यता आउनुभयो है। अनि बिहान पख बगाएर लिएर गयो।
बिहान पाएको बगाएर।
हजुर दर्शकबिन यतिखेर हेरिसक्नुभयो, यहाँबाट 7वटा घर बगाइसकेको छ र 7 घरले आफ्नो वासस्थान गुमाइसक्नु भएको छ। र यो गाउँ पुरै खाली भइसकेको छ, यो बस्ती पुरै खाली भइसकेको छ। अहिले गाउँका मान्छेहरू सबैजना डर र त्रासले गर्दाखेरि स्कुलमा गएर बस्नुभएको छ। जाम अब उहीँ स्कुलमै गएर हामी उहाँहरूलाई भेट्ने प्रयास गरौँ।
अनि त्यो।
यो दिदीको सबै घरदेखि लिएर सामानहरूदेखि लिएर सबै कुरा पानी र पहिरोले बगाएको छ। हजुरहरू यहाँको मान्छेहरूमा त्रास देख्न सक्नुहुन्छ। सबै मान्छेहरू डराएर यो स्कुलको विद्यालयमा आएर बसिरहनु भएको छ। सबैजनाहरूमा आतङ्कित र त्रासित हुनुहुन्छ यो बाढी पहिरोको कारणले। यतिखेर सबैजना यहीँ स्कुल विद्यालयमा आएर डर र त्रासका कारणले यहाँ आएर बसिराख्नु भएको छ। सबैमा डर र त्रास हामीले देख्न सक्छौँ।
ए तपाईँको पार्ची गाडी हो?
यतिखेर मुजुल्का उठाउने क्रम भइरहेको छ।
कतिवटा हो पार्ची?
माथि गाउँपालिका वडा नम्बर 1 सौदा हो कि
सोधा
सौदा।
दाकी धा
यतिखेर हामीसँग जिपरका प्रहरी इन्चार्ज इन्सपेक्टर खगेन्द्रजी यहाँ हुनुहुन्छ।
सोधा यही त हो नि, त्यस्तो सोधा हुन्छ त
हामी अहिले खगेन्द्रजीसँग नै कुरा गर्नेछौँ।
यो
चौरामाथि
घर छ नि हजुरको, त्यो घरको अलिअलि उयोहरू झरेको त्यही यही पहिरो उहिले झरेको हो, कोठाका त्यो उयोहरू हल्लिएका झरेका छन् त्यसै हो।
लग्यो भन्नाले।
घरभित्रको सामान त तपाईँहरूले त ल्याउनु भयो, निकाल्नु भयो होइन त? घर चाहिँ तपाईँको जोखिममा भयो, घरभित्रको सामान चाहिँ ल्याउनु भयो है।
सम्भावना त छ होइन, तर त्यसै गाह्रो हुन्छ जानलाई।
कति नम्बर वडा हो?
वार्ड नम्बर त 1 नै हो।
यही।
दाइको भेडाको गोठै पुरै बगाएर लिएर गयो।
पुरै सबै कुरा।
कति कतिवटा
मात्रै अर्को नि।
हाम्रो होटल भने त्यही हो।
भेडा थियो होला? कतिवटा थियो होला भेडा?
भेडा त हाम्रो लगभग एकछिन मसँग अलिकति डिटेल्स छ है।
हजुर।
अब मैले चाहिँ यो ठ्याक्कै हाम्रो त्यो दाइसँगै चाहिँ बसेर त्यो गरे हो।
हजुर।
अब त्यो यताउता न्युजतिर आयो नि त, कतै 242 कतै कति कतै कति भनेको छ होइन। वास्तवमा त्यो होइन। हाम्रो चाहिँ टोटल भेडा चाहिँ जम्मा 379वटा हो होइन, भेडा बाख्रा है टोटल 379मा चाहिँ जम्मा भेडा चाहिँ 306वटा, बाख्रा 73वटा रहेछ क्या।
हजुर। हजुर।
अब यसमा नोक्सान भएको भेडा र बाख्रा भनेर चाहिँ यो गरेको छ। नोक्सान भएको भेडा चाहिँ 288वटा हो, अनि बाख्रा चाहिँ 67वटा है।
हजुर।
अब त्यसमा त अब त्यो माउ बच्चा अनि फेरि हुन्छ, तर टाउको मात्रै गर्दाखेरि चाहिँ भेडा 288 हो क्या, बाख्रा 67वटा हो।
67। हजुर।
जब बचेको भेडा चाहिँ 24वटा, अनि त्यो मध्ये भेडा 18वटा, बाख्रा 6वटा, त्यति चाहिँ बचेको। अब त्यसमा यो 3वटा कुकुर चाहिँ त्यो बेसी ठुलो हुन्छ नि त, भोटेको गोठको त तपाईँले त देख्नु भएको छ न, बेसी ठुलो आयो कुकुर नि।
म देखेको छु। त्यो कुकुर नि गयो।
कुकुर 3टा कुकुर, अनि 3टा कुकुरसँग चाहिँ केही छैन क्या, गोठसोठ केही छैन।